ॐ श्री परमात्मने नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्रीमद्भागवत महापुराणम् अथ प्रथमस्कन्धः प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरतः सर्थेषु विज्ञास्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अर्थात् जुन प्रभु परमात्मा परमेश्वरबाट यस जगतको उत्पत्ति स्थिति तथा लय भइरहन्छ, त्यस्तै गरी जुन प्रभु परमात्मा परमेश्वर घडामा कारण रूप मृत्तिका जसरी व्याप्त हुने गर्दछ, त्यसरी नै कार्य रूप भएर यस संसारको प्रपञ्चमा कारण रूपले व्याप्त भइरहनुभएका र जो मिथ्या कार्यदेखि भिन्न छन्, जो ज्ञान रूप तथा स्वयं प्रकाश छन्, जुन वेदको तात्पर्य बुझ्न बडा बडा ज्ञानी ध्यानी विद्वानको समेत बुद्धिले चक्कर खाने गर्दछ, त्यही वेदको जसले संकल्प मात्रले आदिकवि ब्रह्माजीलाई उपदेश दिनुभएको थियो। र पुनः जसरी सूर्यको किरणले तातेको बालुवामा जलको भ्रान्ति हुने गर्दछ, तर त्यो वास्तवमा सत्य हुने गर्दैन। तर पनि सूर्यको किरणको सत्ताले सत्य जस्तै भान हुन्छ, सत्यको प्रतीत हुने गर्दछ। र अर्को स्थिरसँग रहेको पानीमा जसरी काँच हो भन्ने जस्तो भान हुन्छ, तर त्यो वास्तवमा काँच हुँदैन। तथापि काँचको भ्रान्तिले, काँच भ्रान्तिले सत्ताले सत्य जस्तो लाग्ने गर्दछ। जसरी काँचमा पानीको भान हुन्छ, तर त्यो सत्य होइन, तथापि काँचको सत्ताले सत्य जस्तो लाग्ने गर्दछ। त्यसैगरी अधिष्ठान रूप परमात्मा जो तमोगुणको कार्यरूप पञ्चमहाभूतको सृष्टि, रजोगुणको कार्यरूप इन्द्रियहरूको सृष्टि र सत्य गुणको कार्यरूप देवताहरूको सृष्टि कल्पित एवं असत्य हुन्। तथापि परमात्माको सत्ताले सत्य जस्तै देखिने गर्दछन्, सत्य जस्तै लाग्ने गर्दछन्। र जसले आफ्नो ज्ञानमय प्रकाशले माया, छल, कपट आदिलाई नाश गरेका छन्, हामी उनै प्रभु परमात्मा परमेश्वर सत्य स्वरूप परमात्माको ध्यान गर्दछौँ भनेर प्रथम श्लोकमा यस प्रकार बताउनुभयो ग्रन्थकर्ताले मंगलाचरणको रूपमा। र त्यसै गरी दोस्रो तेस्रो श्लोकमा ग्रन्थको महिमा आदि बताउनुहुन्छ।
धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। दोस्रो श्लोकमा बताउनुहुन्छ महामुनि वेदव्यासीद्वारा रचिएको यो श्रीमद्भागवतमा कस्ता व्यक्तिहरू मात्र अधिकारी रहने गर्दछन् यस श्रीमद्भागवतको महापुराणको श्रवण गर्ने, सेवन गर्ने भनेर भन्दा मत्सरहीन बताइएको छ। मत्सरहीन भनेको अर्काको उन्नति देख्न नसक्ने स्वभाव नभएका, अर्थात् अर्काको उन्नतिप्रति कुनै प्रकारको रिस, आहरिस, जलन त्यस्तो नभएका स्वभावका व्यक्तिहरू, सज्जनहरू जो निष्कपट छन्, मोक्षसम्मको पनि विशुद्ध भगवत प्रेम जसमा छ त्यस्ता व्यक्तिहरूलाई अधिकारीको रूपमा वर्णन गरिएको छ। र यसलाई, यस श्रीमद्भागवत महापुराणलाई पढ्ने, सुन्ने र मनन गर्नाले सजिलैसँग परमार्थ वस्तु अर्थात् परब्रह्म प्रभु परमात्मा भगवान श्री कृष्णको ज्ञान हुने गर्दछ र यस ज्ञानबाट परम सुख, परम आनन्दको प्राप्ति हुने गर्दछ। किनकि यसबाट आदिदैविक, आदिभौतिक, आध्यात्मिक यी तीनै प्रकारका तापको जरै उखेलिएर जाने गर्दछ, जरै उखेलिएर जान्छ। जसले यसको आश्रय लिन्छन्, यस श्रीमद्भागवत महापुराणको आश्रय लिन्छन्, तिनलाई ढिलोसँग फल दिने अरू कुनै साधन अथवा शास्त्रको आश्रय लिनु पर्दैन, अन्य कुनैप्रति लाग्नु पर्दैन, कतै भाग्नु पर्दैन। जसले आफ्नो पूर्व जन्ममा अनेक पुण्य गरेका हुन्छन् तिनै भाग्यमानीको हृदयमा यो श्रीमद्भागवत महापुराण सुन्ने इच्छा हुने गर्दछ र यस्तो इच्छा हुन साथ उनको हृदयमा स्वयं भगवान श्रीहरि प्रभु परमात्मा तत्कालै आएर विराजमान हुने गर्नुहुन्छ र फेरि त्यताबाट कतै डगमगिनु पर्दैन, चल्नु पर्दैन भनेर यसरी दोस्रो श्लोकमा बताएपछि तेस्रोमा श्लोकमा बताउनुहुन्छ यो भागवत कस्तो हो त भन्दाखेरि निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। हे रसको मर्म बुझ्ने एवं भक्ति भावले हृदय परिपूर्ण भएका भक्त हो, यस श्रीमद् भागवत रूपी वेद रूपी कल्पवृक्षमा पाकेको फल हो यो श्रीमद् भागवत महापुराण। र श्री शुकदेव रूपी सुँगाको मुखसितको सम्बन्धले गर्दा यो परमानन्दमयी सुधाले परिपूर्ण हुन गएको छ। किनकि सुँगाले ठुँगेको फल अत्यन्तै मिठो हुने गर्दछ भन्ने लोकमा प्रसिद्ध रहेको छ। र यो कस्तो छ त भन्दा यसमा कुनै बोक्रा, बिया इत्यादि फ्याँक्नुपर्ने कुनै कुरो छैन। जस्तो मिश्रीको डल्लो हुन्छ, मिश्रीको डल्लो जताबाट चाटे पनि एकदम आनन्दमय रसै रस प्रदान गर्ने गर्दछ। त्यस्तै यो श्रीमद् भागवत महापुराण शब्दमय मूर्तिमान रस हो। र जबसम्म शरीरमा चेतना छ, जबसम्म संसारको प्रलय हुँदैन, तबसम्म सदा सर्वदा यो दिव्य भगवत रसको पान सदा गरिराख्नुहोस्, सदा गरिराख्नुहोस्। मुहुरहो रसिका भुवि भावुकाः पिबत भागवतम रसमालयम। यो भागवत रूपी रसको आलय, यो रसको डल्लोलाई सधैँभरि पिराख्नुहोस्, सधैँभरि रसिका भुवि भावुका, हे रसिक, हे भावुक जनहरू भनेर यसरी मङ्गलाचरणको रूपमा ग्रन्थकर्ताले बताउनुभयो। अब कथा प्रारम्भ हुने गर्दछ, कथा प्रारम्भ हुन्छ। अनिमिष अर्थात् भगवान विष्णुको पुण्यमय क्षेत्र नैमिषारण्यमा एकचोटि शौनकादि ऋषिहरूले भगवत प्राप्तिको इच्छाले 1000 वर्षमा पूरा हुने एउटा महान यज्ञको आरम्भ गरेका थिए। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। यसरी महान यज्ञ गरिराख्दा एक दिन यी शौनकादि 88,000 ऋषिमुनिहरू प्रातःकालको अग्निहोत्र आदि नित्य कर्म समाप्त गरी पूर्ण गरी बसिरहेको समयमा अचानक व्यासजीका शिष्य सूतजी त्यहाँ उपस्थित हुनुभयो, त्यहाँ पाल्नुभयो। त्यहाँ सूतजीको आगमन भएपछि आज ऋषि कुमारहरूले सम्पूर्णले आफ्नो आसनबाट उठेर स्वागत सत्कारको साथमा यथोचित आसनको व्यवस्था गर्नुभयो। उत्तम आसन, उच्च आसनमा विराजमान गराएर आज सूतजीसँग बडो आदरसँग बडो विनयपूर्वक ऋषिहरूले प्रश्न गर्नुहुन्छ। के भन्नुहुन्छ त भन्दा, पापको लेश पनि नभएका हे सूतजी, तपाईले सम्पूर्ण इतिहास, पुराण र धर्मशास्त्रको विधिपूर्वक अध्ययन गर्नुभएको छ र तिनको व्याख्या समेत गर्नुभएको छ। हे सूतजी, वेद वेत्ताहरूका मध्ये सबैभन्दा श्रेष्ठ, सर्वश्रेष्ठ भगवान व्यासजीलाई तथा भगवानको सगुण निर्गुण स्वरूपको तत्त्व बुझेका र अरू अरू ऋषिहरूलाई जुन जुन विषयको ज्ञान छ, हे सौम्य, ती सबै तपाई आफ्ना गुरु वेदव्यासजीको कृपाले गर्दा राम्रोसँग जान्नु भएको छ। किनकि प्रयच्छति गुरुः प्रीति वैकुण्ठो योगी दुर्लभम, अर्थात् गुरुहरू आफ्नो प्यारो शिष्यलाई अत्यन्त गुह्यभन्दा गुह्य तत्त्व समेत बताउनुहुन्छ प्रसन्न भएको खण्डमा। र लामो आयु पाइराख्नुभएका हे सूतजी, आफूले पढेका यी सबै शास्त्रबाट तपाईले कलियुगी प्राणीका लागि परम कल्याणको सबभन्दा सजिलो जुन उपाय निश्चित गर्नुभएको छ, जुन उपाय तपाईको मनमा लागेको छ, किनकि तपाईले सम्पूर्ण शास्त्रहरूको अध्ययन अनुसन्धान गरिसक्नु भएको छ, त्यसैले सबैभन्दा सजिलो उपाय जो निश्चित गर्नुभएको छ सो कृपापूर्वक हामीहरूलाई बताइबक्सनुहोस्। हे सभ्य, यस कलिकालका मानिसको आयु प्रायः छोटो हुन्छ। साधनपट्टि यिनको रुचि प्रवृत्ति रहँदैन। एक त यिनीहरूको भाग्य पनि मन्द छ। मन्दा सुमन्तयो मन्दा सुमन्दमतयो मध्य मन्दभाग्य ह्युपद्रुताः, अर्थात् एक त यिनीहरूको भाग्य मन्द हुन्छ, त्यसमाथि बुद्धि पनि कम हुन्छ, साथै नाना प्रकारका रोगहरूले घेरिएका हुने गर्दछन्। त्यस्तै गरी संसारमा सुन्नुपर्ने किसिमका शास्त्र अनेक छन्, तर तिनमा कुनै एक निश्चित साधनको होइन कि विभिन्न प्रकारका कर्मको वर्णन छ। र साथसाथै यी शास्त्र यस्ता ठूला छन् कि यिनको एउटा अंश समेत सुन्न गाह्रो पर्ने गर्दछ। त्यसैले तपाईँ त परोपकारी हुनुहुन्छ। त्यस प्रकार आफ्नो बुद्धिले तपाईले ती सम्पूर्ण शास्त्रहरूबाट जो सार वस्तु झिक्नु भएको छ त्यो कृपापूर्वक हामीहरूलाई र प्राणीहरूको कल्याणको निमित्त बताइबक्सनुहोस्। र हामीलाई यो कुरा सुन्ने ठूलो श्रद्धा जागिरहेको छ, जसबाट हाम्रो अन्तःकरणको शुद्धि होस्। त्यस्तो भगवानका कथा, त्यस्तो चीज बताउनुहोस्। किनकि हे सुतजी, यदुवंशीहरूका रक्षक भक्तवत्सल श्री कृष्णजी के के इच्छाले वसुदेवजीको धर्म पत्नीको रूपमा देवकीको गर्भबाट अवतीर्ण हुनुभएको हो, सो पनि हामीहरूलाई बताइबक्सनुहोस्। साथै हामीलाई पनि यो सुन्ने इच्छा भइरहेको छ कि हे सुतजी, कृपा गरी हाम्रो लागि त्यसको वर्णन गर्नुहोस्। र भगवानको अवतार जीवहरूको परम कल्याण, संसार बन्धनको नाश र समृद्धिको निम्ति नै हुने गर्दछ। जन्म मृत्युरूप घोर संसार सम्बन्धमा, संसारको बन्धनमा परेको जीवले विवश अवस्थामा समेत भगवानको नाम उच्चारण गर्यो भने त्यो तत्कालै बन्धनबाट मुक्त हुने गर्दछ। किनकि स्वयं भय समेत भगवानका नामदेखि भयभीत रहन्छन्। हे सुतजी, परम शान्त मुनिहरू उहाँकै चरणको आश्रयमा रहने हुनाले केवल आफ्नो स्पर्श हुनासाथ संसारका जीवलाई पवित्र गरिदिन्छन्। तर गंगाजीको जलले त धेरै कालसम्म स्नान आदि सेवा गरेपछि मात्र पवित्र गराउने गर्दछिन्। परन्तु पुण्यात्मा भक्तहरूद्वारा जसका लीलाहरूको गायन भइरहन्छ त्यस्ता भगवानको कलि मलनाशक पवित्र यसलाई आत्मशुद्धिको इच्छा गर्ने कुन चाहिँ मानिसले सुन्न मन नगर्ला र अवश्य पनि भगवानका कथाहरू सुन्न हर कोही तत्पर हुने नै गर्दछ। साधारण जीवले झैँ कर्मको अधीनमा परेर होइन कि केवल लीलाले नाना प्रकारका अवतार ग्रहण गर्ने प्रभुका प्रत्येक लीला उहाँको कृपाले परिपूर्ण हुन्छन्। त्यसैले नारद आदि महात्माहरू सदा सर्वदा वही भगवानको गुणगान गाइरहने गर्दछन्। हामीलाई प्रभुका ती लीला सुन्ने ठूलो श्रद्धा छ, तसर्थ कृपया हाम्रो लागि तिनको वर्णन गरिबक्सनुहोस्। तस्य कर्माण्युदाराणि परिगीतानि सूरिभिः ब्रूहि नः श्रद्दधानानां लीलया ददतः कला। हे प्रखर बुद्धि भएका सुतजी, सर्वशक्तिमान विष्णु भगवानले स्वच्छन्द रूपले लीला गर्नका लागि आत्मस्वरूपिणी योगमायाको आश्रय लिएर जति अवतार लिनुभएको छ ती सम्पूर्ण अवतारको अति सुन्दर कथा हामीलाई वर्णन गरिबक्सनुहोस्। र हामीहरू पवित्र कीर्ति भएका भगवानको चरित्र सुन्नाले सुनेर कहिल्यै पनि अघाउँदैनौँ, किनकि रसिक पुरुषहरूलाई तिनको श्रवण गर्दाखेरि प्रत्येक अक्षरमा, प्रत्येक पद पदमा नयाँ नयाँ रसको अनुभव हुने गर्दछ। भगवानले श्री कृष्णले आफ्नो वास्तविक रूपलाई लुकाइराख्नु भएको थियो र सबैको अगाडि साधारण मानिसको जस्तो चेष्टा गर्नुहुन्थ्यो। तर बलरामजीको साथमा उहाँले यस्ता यस्ता पराक्रम गर्नुभयो कि जो मानवीय शक्तिद्वारा हुनै सक्दैन थियो। आखिर पृथ्वीमा कलिकालको आगमन भएको देखेर हामीहरू भगवान विष्णुको यो परम पवित्र क्षेत्र नैमिषारण्यमा भगवानको कथा सुन्ने अवसर पाइएला भन्ने आशयले धेरै समयमा पूर्ण हुने यज्ञको दीक्षा लिएर बसिरहेका छौँ। अतः भगवानको कथा सुन्ने हामीलाई प्रबल इच्छा रहेको छ। उत्साह शक्तिलाई नष्ट गर्ने कलियुगको प्रभावबाट बच्न अत्यन्त गाह्रो छ। यसको प्रभावबाट बच्न खोज्ने हामीहरूको यस कामको लागि ब्रह्माजीले समुद्र पार गर्न खोज्ने मानिसलाई झैँ तपाईलाई हामी कहाँ पठाइदिनु भएको हो। हे धर्मका रक्षक ब्राह्मण वत्सल योगेश्वर भगवान श्री कृष्ण अहिले आफ्नो धाममा पाल्नु भएको छ। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वाम काष्ठा मधुनोपेते धर्मः कम शरणं गत। यसरी भगवान पाल्नु भएपछि अब धर्मले कसको शरण लिएको छ त्यो कुरा पनि बताई बक्सनुहोस् भनेर यस प्रकार शौनकादि 88,000 ऋषिकुमारहरूले आज सुन्दर नैमिषारण्य क्षेत्रमा सूतजीलाई व्यासासनमा राखेर यसरी 6 प्रश्न गर्नुभयो। किम श्रेयः शास्त्रसारः कः स्वावतारः प्रयोजनम किम कर्म केवताराश्च धर्मः कम शरणं गतः भन्ने सम्मनको कथा यस अध्यायमा वर्णन गरिन्छ।